नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुमा नयाँ सामग्री लिएर उपस्थित भइरहेका हुन्छौँ। उसो त आज पनि यहाँहरूको माझमा हामी नयाँ विषयवस्तुसहित उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। र हामीलाई तपाईँ ज्योतिष सम्बन्धी कुनै पनि परामर्श र जिज्ञासाहरू राख्न चाहनुहुन्छ, तपाईँ विश्वको जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा जहाँ बस्नुहुन्छ, आफ्नो फुर्सदको समयमा हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा एउटा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा लिएर आएका छौँ। तपाईँ हाम्रो हातमा रहेको चक्रको आधारमा भविष्यवाणी लिएर उपस्थित भएको छु। तपाईँको हातमा कतिवटा चक्र छन् र ती चक्रहरूले तपाईँको भविष्य कस्तो बताइरहेको छ, तपाईँले आफ्नो भविष्य आफै जान्न सक्नुहुन्छ। र विशेष गरेर हात मानिसको जीवनको लागि एउटा चाहिँ ज्योतिषीय आधारले चाहिँ भविष्यवाणी गर्न सक्ने चिज हो। हाम्रो सम्पूर्ण जीवन र जगत हाम्रो हातमा देखिएको हुन्छ। त्यसकारण यो हात जुन छ, यो हातको औँलाहरूमा चक्र रहेका हुन्छन्, शङ्ख र चक्र हुन्छन्। आज हामी शङ्खको बारेमा कुराकानी गर्दैनौँ, अर्को भिडियोमा हामी शङ्खको बारेमा कुराकानी गर्छौँ र आज हामी चक्रको बारेमा कुराकानी गर्छौँ। उसो त तपाईँको हातको औँलाहरूमा कतिवटा चक्र छन्? यो 5वटा यसमा भए, 5वटा यसमा, 10वटा औँलामध्ये तपाईँ एउटा कतिवटा शङ्ख र कतिवटा चक्र छन्। र आज हामी चक्रको मात्रै कुरा गर्छौँ। कतिवटा चक्र भएमा के हुन्छ भन्ने कुरा, तपाईँको हातमा भएको चक्रको फलको बारेमा हामी चाहिँ कुराकानी गर्दैछौँ। सबभन्दा पहिलो कुरा के हो भने, हामीले बताएअनुसार तपाईँको हातमा भएका चक्र र तपाईँको ग्रह अवस्था राम्रा छन् भने तपाईँलाई राम्रो शुभ फल दिने हुन्छ। यद्यपि चक्र त छन् तर ग्रह अवस्था ठिक छैनन् भने केही फरक पर्न जान पनि सक्ने हुन्छ। तर यद्यपि चक्रको आधारमा तपाईँको भविष्यवाणी चाहिँ ग्रह अवस्था फरक नराम्रो भए पनि तर चक्रको आधारमा केही मात्रामा तपाईँहरूलाई चाहिँ राम्रो ठाउँमा अथवा राम्रा चक्रहरू छन् भनेपछि धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। सबभन्दा पहिले तपाईँको 10वटा यी औँलाहरूमध्ये, 10वटा औँलाहरूमध्ये एउटा मात्रै औँलामा चक्र छ भने तपाईँलाई कस्तो फल मिल्छ त, हामी यो कुरा जानकारी दिन्छौँ। तपाईँको यो 10वटा औँलामध्ये एउटा मात्रै चक्र छ भने विशेष गरेर हाम्रो सामुद्रिक शास्त्रमा के बताइएको छ भने एउटा मात्रै चक्र हुने मान्छे कुनै पनि ठाउँको प्रमुख व्यक्ति बन्न सक्ने हुन्छ भनेको छ। कुनै पनि ठाउँको प्रमुख व्यक्ति भनेको जस्तै कुनै देशको राजा बन्न सक्ने हुन्छ, कुनै तपाईँको गाउँपालिका, कुनै नगरपालिका अनि कुनै प्रदेशको प्रमुख बन्न सक्ने हुन्छ, अथवा कुनै शिक्षा लाइनमा जागिरी नोकरी प्राप्त गरेको छ भने त्यो क्षेत्रबाट तपाईँको प्रमुख व्यक्ति बन्न सक्छ। कृषि क्षेत्रबाट कुनै प्रतिनिधित्व गरिरहेको छ भने प्रमुख बन्न सक्छ, वा कि त प्रमुखै भइहाल्छ कि त तपाईँको प्रमुख नभएर तपाईँको साधारण जोगी टाइपको हुन सक्छ भन्छ। यद्यपि तपाईँको एउटा मात्र चक्र छ, तपाईँ धेरै तपाईँको ग्रह स्थिति पनि राम्रा छन्, तपाईँको पारिवारिक हरेक वंश सबै कुराहरू हेर्दाखेरि तपाईँको राम्रै खालको देखिएको छ भने तपाईँ प्रमुख व्यक्ति, राजा सम्मान व्यक्तिको रूपमा चाहिँ तपाईँ बन्न सक्नुहुन्छ। र यद्यपि तपाईँको चाहिँ ग्रह अवस्था त बिग्रिएका छन् भने कोही फेरि के हुन्छ भने राजा सम्मान हुने ठाउँमा तपाईँको जोगी सम्मान पनि भएको हुन्छ भनेर चाहिँ सामुद्रिक शास्त्रमा चाहिँ यो कुरा उल्लेख गरिएको छ। यो एउटा सैद्धान्तिक वास्तविक सामुद्रिक शास्त्रले बताएको कुरा यहाँहरूको माझमा मैले राखिरहेको छु। त्यसै गरी अर्को तपाईँको हातमा दुईटा चक्र छ भने, यिनी 10वटा औँलामध्ये दुईटा औँलामा तपाईँको चक्र छ भने तपाईँ व्यक्ति हेर्दाखेरि तपाईँको चाहिँ सुन्दर खालको व्यक्तिको रूपमा चाहिँ तपाईँ हुनुहुन्छ। त्यसै गरी अरूलाई सजिलै आकर्षण गर्न सक्ने व्यक्तिको रूपमा तपाईँ रहनुहुन्छ। र तपाईँको विशेष गरेर अनुहार, चेहरा जुन खालको तपाईँको तेज हुन्छ नि, त्यो चाहिँ एकदम आकर्षक रहन्छ है। तपाईँले सजिलै अरूलाई चाहिँ आकर्षक गर्न सक्ने, त्यसै गरी गुणवान व्यक्तिको रूपमा, सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने व्यक्तिको रूपमा, अत्याधिक भाग्यशाली व्यक्तिको रूपमा, नेतृत्व गर्न सक्ने क्षमता रहन सक्ने व्यक्तिको रूपमा चाहिँ दुईवटा चक्र, यानि 10वटा औँलामध्ये दुईवटा औँलामा तपाईँको दुईवटा चक्र छ भने तपाईँहरू सुन्दर हुन सक्नुहुन्छ, गुणवान हुन सक्नुहुन्छ, आकर्षक हुन सक्नुहुन्छ, समाज सेवा गर्न सक्नुहुन्छ, नेतृत्वदायी भूमिका खेल्न सक्ने हुनुहुन्छ। त्यसकारण तपाईँ अति राम्रो व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसै गरी तपाईँको हातमा तीनवटा चक्र छ भने तीनवटा चक्रको फल के हुन्छ? वास्तवमा तीनवटा चक्र छ भने तपाईँ अलि बचत कम गर्ने मान्छे, खर्च बढी गर्ने मान्छेमा पर्नुहुन्छ। त्यसकारण तपाईँ खर्चालु स्वभावको व्यक्ति हो। तपाईँ चाहिँ विशेष गरेर यस्तालाई के भन्ने भने तपाईँ खर्चालु व्यक्ति, त्यसै गरी तपाईँ विलासीको चिजहरू बढी प्रयोग गर्न मन पराउने विलासी व्यक्ति, यस आरामवाला तपाईँ व्यक्ति, त्यस्तो खालको व्यक्तिको रूपमा चाहिँ तीनवटा चक्र भएमा त्यस्तो खालको व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। यदि तपाईँको 10वटा औँलामध्ये तीनवटा औँलामा तपाईँको तीनवटा चक्र छ भने तपाईँ खर्चालु स्वभाव हुनुहुन्छ, विलासी स्वभाव हुनुहुन्छ, तपाईँ राम्रो राम्रो चिजहरू प्रयोग गर्न खोज्नुहुन्छ, खाने लाउने हरेक कुरामा तपाईँ शौखिन खालको व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। हरेक चिजको भोग विलास गर्न मन पराउने भोग विलासी व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसै गरी नम्बर 4मा तपाईँको लागि विशेष गरेर चारवटा तपाईँको चाहिँ चक्रहरू छ भने तपाईँ कस्तो खालको व्यक्ति हो त भन्ने कुरा म तपाईँलाई जानकारी दिन्छु। चारवटा तपाईँको चाहिँ चक्र छ तपाईँको हातमा भने तपाईँ विशेष गरेर के गर्नुहुन्छ भने धन त हुन्छ, तर धन भए पनि तपाईँ खर्च गर्न कन्जुस गर्नुहुन्छ। कोही हुन्छ नि हाम्रो गाउँघरमा, तपाईँ मान्छेहरू धनी छन्, खर्च गर्ने चाहिँ एकदमै कन्जुस गर्छन् हुन्छ। त्यही भएर आफूसँग पैसा हुन्छ तर खर्च गर्न अलिकति डराउने खालको व्यक्तिको रूपमा चाहिँ चारवटा चक्र भएकोलाई लिन सकिन्छ। र धनी व्यक्ति तर चाहिँ गरिब जस्तो देखिने। त्यसकारण धन सम्पत्ति पुर्ख्यौली हरेक कुराहरू तपाईँको टन्न छ, तर पनि केही नभए जस्तो तपाईँको चाहिँ त्यस्तो खालको प्रकृति, त्यस्तो खालको वातावरण, त्यस्तो खालको प्रविधि देखाउने व्यक्तिको रूपमा र खर्चालु पनि हुन्छ। फेरि विशेष गरेर कोही त तपाईँको गरिब धनी भए पनि गरिबी जस्तो देखिने यस्तो खालको चाहिँ व्यक्तिको रूपमा चारवटा चक्र छ यदि तपाईँको छ भने त्यस्तो खालको चाहिँ देखिन्छ। त्यसै गरी पाँचवटा चक्र हुने मान्छे कस्तो हुन्छ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छु। जुन व्यक्तिका पाँचवटा चक्र छन् त्यो मान्छे धेरै भाग्यशाली मान्छे हो। 10वटा औँलामध्ये पाँचवटा चक्र भएको मान्छे भाग्यशाली हुन्छ। यो मान्छे तपाईँको सन्तान सुख हुने हुन्छ, विद्वान हुन्छ, ज्ञानी हुन्छ, दार्शनिक हुन्छ, समाजसेवी हुन्छ, राष्ट्रको लागि केही गर्ने हुन्छ, जागिरी नोकरी प्राप्त गर्न सक्ने राम्रो व्यक्तिको रूपमा लिन सकिन्छ। राजनीतिक क्षेत्रमा जान सक्छ, सामाजिक क्षेत्रमा जान सक्छ, व्यापार व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सक्ने हुन्छ र विशेष गरेर सत्यवादी हुन्छ, सत्यको लागि अगाडि बढ्न सक्ने हुन्छ र विशेष गरेर नयाँ नयाँ अनुसन्धान गर्न सक्ने हुन्छ, वैज्ञानिक हुन्छ, वकिल हुन्छ, हरेक कुरा गुरु हुन्छ। यस्तो व्यक्तिको रूपमा एकदमै ज्ञानी, विद्वान, राम्रो व्यक्तिको रूपमा चाहिँ तपाईँ लिन सकिन्छ। पाँचवटा चक्र भएमा तपाईँ चाहिँ राम्रो व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। यद्यपि तपाईँको हातमा छवटा चक्र भयो भने तपाईँलाई विशेष गरेर कस्तो खालको गुण हुन्छ? छवटा चक्र हुने तपाईँ मान्छे विशेष गरेर तपाईँ पनि राम्रो मान्छे हो। तपाईँ चाहिँ एकदमै रसिलो, साथीभाइहरूसँगको सम्बन्ध राम्रोसँग गाँस्न सक्ने, तपाईँ चाहिँ विशेष गरेर धार्मिक क्षेत्रमा पनि मन भएको मान्छे धार्मिक हुन्छ, धार्मिक अभियन्ता हुन सक्छ र संस्कारलाई चाहिँ तपाईँको पूर्ण जीवित बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको व्यक्तिको रूपमा लिन सकिन्छ। पण्डित्याई गर्न सकिन्छ, हरेक क्षेत्रमा तपाईँको चलाक व्यक्तिको रूपमा लिन सकिन्छ र हरेक व्यापार व्यवसाय उद्योगबाट राम्रो आम्दानी गर्न सक्ने, फस्टाउन सक्ने हुन्छ। त्यसकारण छवटा तपाईँको चक्रहरू छ भने तपाईँ चाहिँ अत्याधिक राम्रो आम्दानी गर्न सक्ने, उद्योग कल कारखाना व्यापार व्यवसाय हैन, ज्ञानी, यस्तो खालको व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। त्यसै गरी विशेष गरेर तपाईँको हातमा सातवटा चक्र छ भने पनि तपाईँ ठिकै व्यक्तिको रूपमा रहनुहुन्छ, तपाईँ राम्रो व्यक्ति हो, तपाईँ विद्वान व्यक्तिको रूपमा रहनुहुन्छ, सामाजिक पारिवारिक समग्र देशको लागि केही गर्ने व्यक्तिको रूपमा लिन सकिन्छ। तर विशेष गरेर धार्मिक तन्त्र मन्त्र जान्न सक्ने हुन्छ र अन्तर्यामी हुन्छ। कुनै पनि तपाईँको चाहिँ गुप्त विद्याहरू, गुप्त चिजहरू प्राप्त गर्न सक्ने तान्त्रिक व्यक्तिको रूपमा पनि लिन सकिन्छ तपाईँको हातमा सातवटा विशेष गरेर चक्रहरू छ भने। त्यसै गरी तपाईँको हातमा आठवटा चक्रहरू छ भने के हुन्छ भन्ने कुरा हामी जानकारी दिन्छौँ। एकदमै तपाईँ 8वटा चक्र भएको मान्छे, तपाईँ धेरै मेहनती मान्छे हो, तपाईँ कर्मशील व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। विशेष गरेर हरेक व्यक्तिहरूको आन्तरिक कुराहरू थाहा पाउन सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। र तपाईँ स्वास्थ्यको लागि केही न केही जीवनमा अलिअलि स्वास्थ्य केही बाधा भइराख्ने, बेला मौकामा बिरामी हुने, विशेष अस्वस्थ व्यक्तिको रूपमा बढी लिन सकिन्छ। त्यसकारण तपाईँलाई केही गुप्त सम्बन्धी समस्याहरू आइराख्न सक्छ, आन्तरिक पीडाहरू हुन सक्ने खालको व्यक्तिको रूपमा लिन सकिन्छ। तर कुनै पनि कामहरू निरन्तर गरिरहने कर्मशील व्यक्तिको रूपमा चाहिँ तपाईँलाई 8वटा चक्र रहन सक्ने व्यक्तिलाई लिन सकिन्छ। त्यसै गरी 9वटा चक्र हुने मान्छेको भविष्य कस्तो रहन्छ हामी बताउँछौँ। तपाईँको हातमा यदि 9वटा चक्र छ भने तपाईँ विशेष गरेर कुनै पनि क्षेत्रको प्रमुख व्यक्ति हो, तपाईँ सामाजिक अभियन्ता हो, तपाईँ कुनै पनि ठाउँको तपाईँको मान सम्मान प्राप्त गर्ने व्यक्तिको रूपमा रहन सकिन्छ। तपाईँ राजा समान हुन सक्ने व्यक्तिको रूपमा लिन सकिन्छ। राजा भनेको प्रमुख भनेको हो है। राजा भनेको के भने कुनै पनि ठाउँको प्रमुख है, लिडरसिप सबैले मान्ने व्यक्तिको रूपमा लिन सकिन्छ। सम्मानित व्यक्तिको रूपमा चाहिँ 9वटा चक्रहरू तपाईँको छ भने तपाईँ सम्मानित व्यक्तिको रूपमा चाहिँ तपाईँलाई लिन सकिन्छ। अब 10वटा तपाईँको हात औँलामा 10वटा चक्र भयो भने के हुन्छ भन्नुहुन्छ भने 10वटा औँलामा तपाईँको चक्र हुने, 10वटा चक्र हुने मान्छेहरू विशेष गरेर यसले यस्तो मान्छेले संसार जित्छ भनेको हुन्छ। त्यसकारण संसारलाई नै चकित बनाउने, संसारले नै चिन्ने, संसार जित्ने व्यक्तिको रूपमा लिन सकिन्छ। 10वटा चक्र तपाईँको हातमा यदि छ भने त्यस्ता व्यक्तित्वहरू महापुरुष, महामहिला, विशेष गरेर महान व्यक्तिको रूपमा लिन सकिन्छ। महान सबैले मान्ने खालको व्यक्तिको रूपमा लिन्छ है। विशेष गरेर संसारको विशिष्ट व्यक्तिको रूपमा लिन सकिन्छ। विलक्षण प्रतिभा भएको, फरक किसिमको क्षमता भएको व्यक्तिको रूपमा लिन सकिन्छ। आदरणीय दर्शकहरू, आज हामीले तपाईँको हातमा 10वटा चक्रको फल लिएर उपस्थित भयौँ र आजको जानकारी तपाईँलाई कस्तो लाग्यो र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोला। र ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू जानकारी लिन मन पराउनुहुन्छ भने यहाँले चाहिँ हामीलाई 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।